ल तिनचोटि हुन्छ होइन, जसले त्यो च्याप्पै समाउँछ त्यसले चाहिँ एउटा पनिसमेन्ट गर्ने के।
ल ल ल समाते समाते, ल ल ल ल पनिसमेन्ट गर्ने के पनिसमेन्ट?
पनिसमेन्ट के हुन्छ?
त्यो
बरु पनिसमेन्ट हामीले तपाईँलाई दिन्छौँ, हुन्छ?
मलाई ए ओके ल
पनिसमेन्ट हजुरले गर्ने हो।
पनिसमेन्ट त ल।
ओके। कतिको क्राइमहरू गर्नुभएको छ यो मुभीदेखि बाहेक चाहिँ कमेडी वेमा चाहिँ कतिको क्राइमहरू गर्नुहुन्छ तपाईँ?
कलेज जानु लागि हेलमेटै लाउन बिर्सेछु कि चिसोमा। हजुर, म चाहिँ अलिकति टाढै बस्थेँ अनि कलङ्की पुगेपछि चाहिँ ट्राफिकले गर्नुभयो कि, अनि मैले त के भएछ अनि यसो हेरेको टाउकोमा छाम्दाखेरि त हेलमेटै छैन कि। सौगात दाइ देखेर डर लाग्थ्यो कि अब कसरी एक्टिङ गर्ने होला, जज गर्नु होला कि मैले बिगारेँ भने टेक खायो भने मलाई जज गर्नु होला कि जस्तो लाग्थ्यो। अनि उहाँको कुरा अर्कै अर्कै कुरा गर्न थाल्नुभयो क्या, लाइक अब पहिला भेटेको जस्तो कुरा गर्न थाल्नुभयो। अनि मैले भेटेको छैन यताउति भनेर भनेँ। अनि त्यसपछि
माछा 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 माछा
ल हजुरलाई चान्स।
माछा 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 ल भ्यागुता कहाँबाट आयो?
भ्याएको त भयो, भएन भएन, भ्याएको त भएन।
भ्यागुता कहाँबाट? Madam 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 ओ madam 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 ओ madam.
Madam, oh madam, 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 oh madam.
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, आज हामीसँग को हुनुहुन्छ भनेर पक्कै पनि टाइटल र हाइलाइट्सबाट थाहा पाइसक्नु भएको छ। हजुर, यही मङ्सिर 20 गतेबाट रिलिज हुन लागेको फिल्म माछा माछाका दुईजना लिड कलाकार हुनुहुन्छ आज हामीसँग, सौगात दाई र नम्रताजी हुनुहुन्छ। सो आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत छ दुवैजनालाई।
हजुर, thank you so
धन्यवाद, धन्यवाद।
के छ हालखबर दाई?
much, धन्यवाद। एकदम ठिक छ।
एकदम ठिक छ, ठिक छ।
नम्रताजी ठिक छ है? मुभी आउँदैछ फ्राइडेबाट होइन, कतिको एक्साइटमेन्ट छ? सौगात दाईसँग खेल्नु भएको छ होइन, कतिको एक्साइटमेन्ट छ?
पक्कै पनि एकदमै एक्साइटेड छु, एकदम धेरै।
सौगात दाई कतिको प्रमोसनमा कतिको बिजी हुनुहुन्छ? अब त फ्राइडे आइसकिहाल्यो होइन।
रेगुलर जस्तो यस्तो भइ नै रहेछ। तपाईँ आउनुभएको छ, यस्तै अघि भर्खरै थियो, भनौँ न यसमा अब गरिराखिएको छ, सके जति के कसो हुन्छ होइन।
हजुर, अब क्यारेक्टरकै कुरा आउँछ होइन, अब इन्टरभ्यूहरूमा त प्रायः सबै क्यारेक्टर सोधिहाल्नुहुन्छ, हजुरको क्यारेक्टर चाहिँ के छ नम्रताजी?
त्यस्तो खासै धेरै डिप त्यस्तो केही पनि छैन, एउटा सिम्पल केटीको क्यारेक्टर छ होइन। सो दाइको अपोजिटमा होइन, त्यस्तो डिप त्यस्तो एक्जाजरेट गर्ने क्यारेक्टर केही पनि छैन, सिम्पल क्यारेक्टर हो जसले चाहिँ जस्तो दाइ र मेरो बिचमा चाहिँ एउटा सानो रिलेसन बिल्डअपको ऊ मात्रै हो त्यस्तो। हजुर, त्यति नै हो।
सौगात दाईको हिसाबमा चाहिँ सौगात दाई चाहिँ अब प्रायः डिफ्रेन्ट क्यारेक्टरमा मुभीहरू राखेको हुन्छ सौगात दाईको चाहिँ होइन, यो पनि पक्कै पनि डिफ्रेन्ट नै हुनुपर्छ होइन, केही भन्नु मिल्छ भने अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
म पहिला पनि यो कुरा भइसकेको छ कि खासै त्यस्तो फरक छ भनेर गर्नु भन्दाखेरि पनि फिल्ममा चाहिँ एउटा स्टाइल हेर्न पाउनुहुन्छ होला जस्तो लाग्छ।
हजुर,
जसले चाहिँ नि भनौँ न यस्तो खालको फिल्म बनेको छ जस्तो मलाई आफूलाई के लाग्छ भने यो भनौँ न हेर्नुन्जेल एकदम रमाइलो मान्छेलाई फिल हुन्छ नि, पटक पटक आइराखे पनि टिभीमा बेला बखतमा हेरिहालौँ भने त्यस्तो खालको फिल्म बन्ला कि भन्ने एउटा स्टाइल त्यस्तो खालको बन्ला, रमाइलो रमाइलोमै फिल्म सकियोस् होइन। तर अपराध कथा भनिएको छ होइन, क्राइम कमेडी भनिएको छ, त्यो हिसाबले पनि मान्छेले एकदमै भरपुर मनोरञ्जन लिनुहुन्छ जस्तो लाग्छ मलाई।
क्राइम कमेडी। हजुर
त्यसलाई चाहिँ नि कमेडी वेमा त्यसरी प्रस्तुत गरेको छ र प्रस्तुतिकरण जुन फिल्मको स्टाइल नै एउटा राम्रो खालको बनेको छ होला जस्तो मलाई आफूलाई लागेको छ। म आफू पनि हेर्न यहाँ एकदमै भनौँ न इन्ट्रेस्टेड छु, कहिले लाग्ला, कहिले हेर्न पाइएला भन्ने।
हजुर, जस्तो अब क्राइम कमेडी भनेको छ फिल्म होइन, कतिको फिल्ममा चाहिँ क्राइमहरू देखाइन्छ, अब कमेडी पारामै देखाइन्छ होला क्राइम पनि होइन, त्यही बुझ्नुपर्छ होला हामीले होइन, के के हो?
त्यही नै होला, तर एक्कासी हेर्न मान्छेलाई अझ रमाइलो हुन्छ होला होइन।
हजुर,
तर तपाईँले भने जस्तै आपराधिक गतिविधिहरू छन्, तर सिचुएसनहरू एकदमै भनौँ न हास्यास्पद सिचुएसनहरू हुँदै जान्छ, त्यही नै हो जस्तो लाग्छ।
कमेडी वेमा।
अब काठमाडौँमा घर भाडामा बस्ने साथीहरू छन्, यसरी हेर्दाखेरि होइन दुई तिनजना, अब तिनीहरूकै स्ट्रगल नै होला जस्तो लाग्छ, रमाइलो।
हजुर नम्रताजी, क्राइम कमेडी भनेछ, अब थिम नै क्राइम कमेडीको छ माछा माछाको होइन, कतिको क्राइमहरू गर्नुभएको छ यो मुभीदेखि बाहेक चाहिँ कमेडी वेमा चाहिँ कतिको क्राइमहरू गर्नुहुन्छ तपाईँ, थाहा हुने गरी या थाहा नहुने गरी चाहिँ केही?
आउट अफ the movie होइन,
हजुर हजुर, केही सम्झिन सक्नुहुन्छ?
ठ्याक्क अब क्राइम नै गर्छु भनेर त गरिएको हुँदैन होइन। अब कहिलेकाहीँ जानी नजानीमा पनि हतार हतारमा अब जस्तो हुन्छ नि राइड गरिरहेको बेलामा, स्कुटरै चलाइरहेको बेलामा पनि अब कहिलेकाहीँ हुन्छ नि अब ट्राफिक रुल्सहरू कति ब्रेक भइरहेको हुन्छ जुन हुनु हुँदैन युजली होइन। तर अब त्यो जानेर त होइन नि त होइन, कहिलेकाहीँ थाहा हुँदैन त, नथाहा भए पनि वान वे भनेर नथाहा हुँदाखेरि त्यस्तोहरू चाहिँ गरिएछ। तर त्यो इन्टेन्सनली गर्छु नै भनेर त्यस्तो एकदम ठुलो क्राइम्सहरू चाहिँ केही पनि गरेको छैन र गर्नु पनि नपरोस्।
अब सानसानै भए पनि गरिहालिन्छ सबैजनाले होइन। पर्नु भएको छ कि छैन ट्राफिकको फन्दामा चाहिँ पर्नु भएको छ कि छैन?
टचवुड अहिलेसम्म परेको छुइनँ, तर एकचोटि परेको थिएँ धेरै वर्ष अगाडि हो होइन। कलेज जानु लाग्यो हेलमेटै लाउन बिर्सेछु कि चिसोमा। हजुर, म चाहिँ अलिकति टाढै बस्थेँ अनि कलङ्की पुगेपछि चाहिँ ट्राफिकले गर्नुभयो कि, अनि मैले त के भएछ अनि यसो हेरेको टाउकोमा छाम्दाखेरि त हेलमेटै छैन कि, अनि त्यहाँबाट भागिहालेँ कि म, भागेर फेरि घर गएर हेलमेट ल्याएर आएँ।
समाउनु चाहिँ पाउनु भएन ट्राफिकहरूले होइन? हजुर, सौगात दाइ तपाईँको केही मेमोरीहरू छ यस्तो क्राइम कमेडीको?
त्यस्तो छैन, खासै त्यस्तो परेको छैन,
छैन है।
त्यस्तो छैन।
सौगात दाईसँग खेल्नु भएको छ अहिले माछा माछा होइन, कस्तो पाउनुभयो त सौगात दाई एज अ को एक्टर चाहिँ कस्तो पाउनुभयो? तपाईँले दुईवटा मुभी अलरेडी खेलिसक्नु भएको थियो होइन, माछा माछामा चाहिँ कतिको एक्सपिरियन्स रह्यो सौगात दाईसँग?
हजुर, एकदम फ्लेक्सिबल, कामको उसमा चाहिँ एकदम फ्लेक्सिबल हुनुहुन्छ दाइ, अलिक कम बोल्नुहुन्छ होइन यतिकै युजली चाहिँ, तर कामको हिसाबमा चाहिँ दाइ is very different अनि अति प्रोफेसनल हुनुहुन्छ कि, अनि एउटा कम्फर्ट जोनमा चाहिँ उहाँले काम गराउन सक्नु हुँदो रहेछ सबैसँग। म त दाइलाई एज अ डिरेक्टर पनि देख्छु कतै कतै होइन, उहाँको त्यो जुन हिसाबले हुन्छ नि लाइक त्यो सहज बनाइदिनु भएको थियो नि त इन्भाइरोमेन्ट, त्यो हिसाबले चाहिँ एकदम सजिलो पनि भयो। तर डर लागिरहेको थियो सुरुमा त, अफकोर्स डर लागिरहेको थियो होइन, यस्तो राम्रो राम्रो कलाकारसँग काम गर्न लागेको थियो, अब सौगात दाइ देखेर डर लाग्थ्यो कि अब कसरी एक्टिङ गर्ने होला, जज गर्नु होला कि मैले बिगारेँ भने, टेक खायो भने मलाई जज गर्नु होला कि जस्तो लाग्थ्यो। तर त्यस्तो भएन, एकदम काम दाइले काम गराउनु भयो अनि त्यसपछि राम्रै भयो।
हजुर सौगात दाई, जति बेला अब यो मुभीको अनाउन्समेन्ट भयो, कास्टहरू सबै फिक्स हुन थाल्नुभयो, नम्रता श्रेष्ठ भनेर चाहिँ तपाईँले उहाँलाई नै इमेजिन गर्नुभएको थियो, चिन्नु भएको थियो र पहिला, या तपाईँले हाम्रो नम्रता दिदीलाई चाहिँ गेस गरिराख्नु भएको थियो कि के हो? अलिकति एक्सपिरियन्स सेयर गरिदिनु।
होइन, त्यस्तो परेन। उहाँहरूले जुन तरिकाले कुरा गर्नुभयो त्यसरी म एकछिन पनि अगमकिने स्थिति थिएन।
ए हजुर,
एकछिन पनि मलाई थाहा थियो, उसलाई मैले पहिलादेखि नै बुझिरहेको थिएँ, गाँठो उसले खेलेको छ भन्ने पनि मलाई पहिलादेखि थाहा थियो होइन। अनि त्यही नै हो जस्तो लाग्छ, त्यही मलाई नै पहिले थाहा थियो त्यस्तो झुक्किनु पर्ने झुक्किने।
थाहा भएछ झुकिनु, हजुरको नाममा चाहिँ प्रायः झुकिनुहुन्छ होला है?
हजुर, एकदमै त्यो त स्वाभाविकै पनि हो नि त, त्यो त झुक्किन।
त्यस्तो कुनै मोमेन्टहरू छ जति बेला चाहिँ अब तपाईँ भनेर उहाँ अर्को नम्रता श्रेष्ठलाई चाहिँ श्रेष्ठ भनेर चाहिँ त्यस्तो कल सल आएको केही छ?
एकचोटि चाहिँ आएको थियो, के भन्छ, हेलो नम्रता श्रेष्ठ बोल्नुभयो भनेर भन्नुभयो। It was very early morning के, म सुति नै रहेको थिएँ, अलि एक दिन अगाडि सुट थियो, सुतिरहेको थिएँ।
हजुर हजुर।
अनि कति फोन काटेँ काटेँ के, म त काटी नै दिन्छु क्या म, त्यो हुन्छ नि जानेर त होइन, त निन्द्रामा हुन्छ नि डिस्टर्ब हुन्छ, काटेँ काटेँ होइन। अनि आएको आयो इम्पोर्टेन्टै कल होला भनेर अनि उठाएँ होइन, नम्रताजी बोल्नुभयो भनेर, हजुर हो भनेर भने। अब नम्रताजी बोल्नु, नम्रता श्रेष्ठ भनेर भन्यो। अनि उहाँको कुरा अर्कै अर्कै कुरा गर्न थाल्नुभयो क्या, लाइक अब भेटेँ पहिला भेटेको जस्तो कुरा गर्न थाल्नुभयो। अनि मैले भेटेको छैन यताउति भनेर भनेँ। अनि त्यसपछि ए ला मैले त अर्कै नम्रतालाई, ए तपाईँ त सानो नम्रता पो है, मैले त नाम दुइटैको नम्रता श्रेष्ठ नम्रता श्रेष्ठ सेभ गरेँ भनेर भन्नुभयो। अनि केही छैन नम्रताजी, तपाईँलाई मैले डिस्टर्ब गरेँ भनेर फोन राख्नुभयो, त्यति हो।
अब सानो नम्रता र ठुलो नम्रताको कुरा आइहालेको रहेछ होइन। अब तपाईँलाई चाहिँ सानो नम्रता, उहाँ नम्रता दिदीलाई चाहिँ ठुलो नम्रता भनेर प्रायः अब सबैले चिन्नुहुन्छ, अब प्रायः सबैले चिनिसक्नु भएको छ होइन। अब एउटा म गेम जस्तो अब माछा माछा छ फिल्मको नामै होइन, बच्चा बेला कतिको माछा माछा भ्यागुता जस्तो टाइपको खेल्नुहुन्थ्यो, तपाईँ खेल्नुहुन्थ्यो?
खेलिन्थ्यो,
सबैले खेल्नुहुन्थ्यो?
यो त सामान्यतया बच्चामा सबैले एकचोटि खेलेकै हुन्छ होला।
हजुर, सबैले प्रायः सबैले खेलेको हुन्छ यो चाहिँ होइन।
खेलेकै होला।
म यो तिनचोटि माछा माछा भ्यागुता भन्ने, अनि जसले
तर हाम्रो भ्यागुता छैन नि त फिल्ममा।
त्यो त अब यो त अहिले यहाँ चाहिँ बनाउनु पर्यो माछामा, अनि समाउने चाहिँ के समाउने?
माछा माछा मात्रै गरौँ न त, होइन?
भ्यागुता समाउनु परिहाल्यो।
माछा माछा भने चाहिँ दुवैजनाले माछै समात्ने भन्ने।
दुईजनाले माछा माछा गर्ने, माछै समाउने, हाम्रो फिल्मको त्यही नै हो।
ओके, कसले जित्छ है त?
हजुर, ल
ल ल,
ओके ओके,
पहिला पनि खेल्यो है अस्ति हामीले दुई तिनचोटि खेलिसक्यो।
हामीले अस्ति भर्खर खेलेको माछा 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 माछा
ल हजुरलाई चान्स।
माछा माछा माछा। ल, भ्यागुता कहाँबाट आयो?
भ्यागुता भयो, भएन भएन, भ्यागुता भएन,
भ्यागुता कहाँबाट?
ए बिर्सेछु केटा।
भ्यागुता यो त
ल ल
ल ल ल,
भ्यागुता हो नि त।
ल
ओके, दुईचोटि सौगात दाइले समाउनु भएको छ
ल, ए मैले फेरि भ्यागुता गरेको छु यत्तिका हजुरले गर्सेन नि त।
भ्यागुता। ल ल, के मैले गरिनँ। ल ए ल ल, माछा माछा
भ्यागुता।
ल
माछा माछा
खासमा हाम्रो यही नै हो कि अब माछा माछा गऱ्यो होइन, युजली माछा माछा
हजुर, माछा माछा भएको त माछा।
माछा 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 यस्तो हुन्छ नि त, अनि यो मात्रै
गर्दाखेरि यस्तो हुन्छ नि त, सो त्यो हो कि। हजुर
जस्तो अब कसले जित्यो त्यो जितै भएन जस्तो लाग्यो क्या, म जितै भएन कि होइन, यस्तो च्याप्पै समाउनु भएन क्या, यो मात्र समाउनु
दाले जित्छ जस्तो लाग्यो नि, तिनचोटि दाले समात्छ।
ल ल ल ल ल ल समाते समाते ल ल ल ल पनिसमेन्ट गर्ने?
भयो। अब चाहिँ ल तिनचोटि हुन्छ होइन, जसले त्यो च्याप्पै समाउँछ त्यसले चाहिँ एउटा पनिसमेन्ट गर्ने के।
के पनिसमेन्ट?
पनिसमेन्ट के हुन्छ?
त्यो
बरु पनिसमेन्ट हामीले तपाईँलाई दिन्छौँ हुन्छ
मलाई ए ओके ल
पनिसमेन्ट चाहिँ हजुरले गर्ने हो।
पनिसमेन्ट त।
ओके
ल
ल माछा हजुर पनि गर्छु न, ल
ए ल ल ल ल माछा माछा ल उसले जित्यो क्या?
समाते,
समात्नु तिनचोटि
कतिचोटि? तिनचोटि हो? ए ल ल माछा माछा ल ल
सबैजनाले त्यसै दिइरह। ए ओके ओके ओके,
ल माछा माछा,
माछा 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 ल ल ल भएन ल
यो हुँदैन, छोडिदिनु।
अब एकचोटि मात्रै छ, भएन भएन भएन, अब एकचोटि सौगात दाइले दुई ल
ल भयो, ल ल 1 2 3, ल भएन नि त,
माछा माछा माछा
ल भयो, सौगात दाइले जित्नुभयो।
बराबर भयो नि यो त।
सौगात बराबर भयो भनौँ, यस्तो भयो कि
यो त यस्तो भयो क्या हाम्रो, यस्तो भयो कि यस्तो भएको बराबर भएको।
बराबर। अब पनिसमेन्ट हजुरले पाउनुभयो होइन, हजुरले पनिसमेन्ट पाउनुभयो कि?
ल बराबर हो, म बचेँ म बचेँ म बचेँ म बचेँ, किनभने तपाईँहरू दुवैजना एकजना जित्दा चाहिँ मैले पनिसमेन्ट पाउँथेँ होइन, अब चाहिँ म बचेँ कि।
ए ल
ओके ओके, अब टेलरले गीतले अब पुरै चर्चा पाइरहेको छ होइन, कतिको पर्सनली चाहिँ कतिको फिडब्याक पाउनु भएको छ टेलरबाट चाहिँ?
राम्रै, अहिलेसम्म त राम्रै पाइरहेको छु। त्यस्तो अब कति कल्सहरू मेसेजेसहरू आइरहेको छ साथीहरूको होइन, अनि त्यही हो ओभरअल ट्रेलरकै कुरा गर्नुहुन्छ, मेरो भन्दा पनि ट्रेलरै राम्रो छ भन्दै हुनुहुन्छ। So yeah very happy.
तपाईँ टेलरमा हुनुहुन्छ नि होइन, अनि तपाईँको चाहिँ अलिकति
पक्कै छु होइन, मेरो पनि छ, गर्नेहरूले मेरो पनि गर्नुभएको छ, तर अब फिल्मकै मान्छेहरू, मैले चिनेको फिल्मकै मान्छेहरूले कतिले अब मेरो पर्टिकुलर अब मेरो मिल्ने साथीहरूले त कस्तो राम्रो गरेर रहेछस्, अँ राम्रो भनेर, किनभने ट्रेलरमा झलक्क मात्रै छ नि त होइन, राम्रो गरेर रहेछस् यताउति भन्छ। तर अब ओभरअल फिल्मको मान्छेहरू जस्तो अब मेरो फ्रेन्ड्सहरू उनीहरूले चाहिँ overall they are talking about script whole त्यो के भन्छ ट्रेलर नै के।
ओके सौगात दाई फिडब्याक कतिको पाउनुभयो?
त्यही कुरा हो, साथीभाइहरूसँग कुरा हुँदाखेरि कस्तो लागिरहेछ भन्ने कुरामा त्यही कुरा गरिरहेको छ। अहिलेको समयको लागि एकदम राम्रो छ। त्यसरी हेर्दाखेरि जस राम्रो राम्रो होला जस्तो फिल भइरहेछ भन्नुहुन्छ। भनेपछि अब ट्रेलरमा त्यस्तो छ भने चाहिँ पक्कै फिल्म पुरा हेरेपछि एक खालको भनौँ न अझ त्यो यो चाहिँ मैले भनिहालेँ, मलाई जहाँसम्म लाग्छ यो फिल्मको प्रस्तुति जुन स्टाइल छ फिल्मको एउटा, त्यो नै राम्रो मान्छेले मान्छन् होला जस्तो लाग्छ मलाई होइन। अनि अब भनौँ न एकदम नयाँ कुराहरू, त्यस्तो कुराहरू, एकदमै फरक कुराहरू, मान्छे नसुनेको कुराहरू त नभेट्लान् होइन, सुनिरहेको कुरा भेट्लान्, तर त्यो पनि हेर्न रमाइलो हुन्छ नि त। सबै घटनाहरूलाई, जो भइरहेको घटनाहरूलाई गाँसेर एउटा खालको फिल्म बनेको छ जस्तो लाग्छ र त्यसमा पनि स्टाइलमा उहाँले काम गर्नुभएको छ जस्तो मलाई लागिरहेछ।
यो त भयो टेलरको कुरा होइन, गीत पनि एकदमै चर्चित भइरहेछ म्याडम म्याडम होइन, सृष्टिजीले गर्नुभएको छ, त्यसमा गीत चाहिँ कतिको लाग्छ, कतिको मनपर्छ तपाईँलाई पर्सनल्ली?
त्यो गीत चाहिँ मलाई एकदमै रमाइलो लागेको थियो।
हजुर
अनि सृष्टि दिदीको पर्फर्मेन्स पक्कै पनि सी is amazing होइन। अनि सौगात दाइले त्यति राम्रो नाच्नुहुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन, त्यही गीतबाट थाहा पाएँ। अनि रमाइलो लाग्यो, जस म गीतभन्दा बढी सौगात दाइ र सृष्टि दिदीको केमिस्ट्री एकदम इन्जोय गरिरहेको थिएँ।
हजुर, सौगात दाइले योभन्दा अगाडिको फिल्ममा पोइपर कालमा पनि एकदम मजाले डान्स गर्नुभएको छ होइन, यसमा पनि एकदम राम्रो छ सौगात दाईको होइन। कस्तो रह्यो दाई डान्स गर्दा चाहिँ अनुभव चाहिँ कस्तो रह्यो तपाईँको? प्रायः तपाईँ डान्स गर्नुहुन्न नि त।
मलाई अलि अप्ठ्यारो हुन्छ आफूलाई हेर्दाखेरि पनि, मलाई त्यस्तो रमाइलो चाहिँ डान्स गर्न मलाई रमाइलो लाग्छ भनौँ, पहिला एकदमै इन्ट्रेस्ट थियो पहिला, तर पछिल्लो समयमा फिल्म नै त्यस्तो खासै मैले देख्दा पनि देखिनँ, हुँदा पनि भएन, अर्कै खालको फिल्महरू मैले पाउन थालेँ।
हजुर
अनि त्यो भएको हुनाले त्यस्तो खासै गर्ने मौका भएन, तर जे जेमा पऱ्यो जति गर्नुपर्ने थियो सायद सकि नसकी मैले गरि नै रहेको हुन्छु। जस्तो श्री पाँच अमरेमा पनि अगाडि अलिअलि हल्का फुल्का थोरै थोरै थियो, जस्तो जस्तो गराउनुहुन्छ त्यस्तो त्यस्तो गर्ने कोसिस चाहिँ गर्छु।
हजुर हजुर,
अब त्यस्तै
इम्प्रुभमेन्ट भइरहेछ डान्समा पनि दाइको होइन।
अझ मलाई लाग्छ राम्रोसँग रिहर्सल गर्न पायो भने पक्कै पनि दर्शकले खोजे जस्तै काम दिन सकिन्छ होला। हजुर, काम गर्न
सो अब यो गीतले त एकदम चर्चा पाइरहेछ, अब हामी हाम्रो दर्शकको लागि थोरै यो गीतको टुक्का सुनाउन सक्छौँ दुवैजनाबाट? म्याडम म्याडम
गीतै याद हुँदैन मलाई, त्यही पनि
मलाई त त्यही मात्रै याद छ।
होइन, त्यो पनि थोरै थोरै।
Madam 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 ओ madam, madam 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 ओ madam, यति होला।
Madam oh madam, madam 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 oh madam, मलाई पनि त्यति नै आउँछ।
ओके, अब तपाईँको त दुईवटा मुभी आइसकेको छ अगाडि, त्यो पनि नचलेकै भनौँ होइन, सफल थिएन होइन।
हुन्छ, त्यति नै हजुर हजुर।
यो मुभीबाट चाहिँ कतिको आशा गर्नुभएको छ? किनभने सौगात दाईको अपोजिट हुनुहुन्छ, त्यही एक किसिमको प्रेसर पनि थियो तपाईँलाई होइन। अब 20 गतेबाट रिलिज हुँदैछ, कतिको आश गर्नुभएको छ यो मुभीबाट चाहिँ?
पक्कै पनि आफूले गरेको कामबाट हुन्छ नि, केही काम गऱ्यो भने आशा त भइहाल्छ होइन। पक्कै स्क्रिप्ट छान्दा नै राम्रो हुन्छ भनेरै गर्ने हो होइन। यो पनि मैले राम्रो हुन्छ है भनेर गरेको हो। अहिलेसम्म चाहिँ 100% नै लाइक हुन्छ नि विश्वास छ होइन। सो ठिकै छ, अब भोलिको दिनमा के कस्तो हुन्छ म रेडी छु कि रेडी चाहिँ, किन भन्दाखेरि कसैलाई अब जस्तो भनौँ न अडियन्सलाई प्लिज गर्न अब त्यो छ नि त। अब अहिलेको सिचुएसन जुन दाईको लुटले एउटा त्यो नेपाली सेट गराएको थियो होइन, त्यो भनौँ न एउटा त्यो त्यतिखेर त खत्रै भएको थियो नि त नेपाली इन्डस्ट्री, त्यो हिसाबले अहिले कम्पेरिजनमा त अहिले एकदम कम छ नि त। सो त्यो हेरेर चाहिँ स्टिल आफ्नो हार्ट चाहिँ दरै बनाएर राखिरहेको छु होइन। तर मुभी एकदम राम्रो बनाएको छ, त्यो चाहिँ मलाई थाहा छ होइन।
जे भए पनि तपाईँ प्रिपेयर चाहिँ हुनुभएको छ, रिजल्टको लागि चाहिँ प्रिपेयर हुनुहुन्छ नि त।
एकदम प्रिपेयर चाहिँ छु म हजुर, किनभने म आफ्नो काममा विश्वास गर्ने मान्छे हो। मैले पक्कै पनि आफ्नो 100% दिएरै काम गरेको छु होइन। सो राम्रै हुन्छ, हामीले टिमैले सबैले 100% दिएको छौँ होइन। अब अडियन्सको साथ मात्रै खोज्या हो। सो I think त्यही हो, हामी सबैले नै माइन्ड मेकअप गरी नै सकेका छौँ क्या। अब यो हिट फ्लप भन्ने कुरा एउटा ऊ मात्र हो, एउटा त्यो पाटो हुन्छ नि, यो भन्ने पाटो मात्र हो होइन। तर त्यसमा गरेको मेहनत त्यो हुन्छ नि, दाईहरूको लगानीदेखि लिएर सबै कुराहरू देख्दाखेरि चाहिँ हामी सबै प्रिपेयर छौँ र हामी एकदम खुसी पनि छौँ क्या, यस्तो राम्रो प्रडक्ट निस्केको छ भनेर। या
सौगात दाइ, जस्तो अब सुटिङको क्रममा त धेरै इन्सिडेन्टहरू पनि भयो होला होइन, कुनै एउटा इन्सिडेन्ट हजुरलाई याद छ जुन चाहिँ तपाईँ बिर्सिनै सक्नुहुन्न?
म त बिर्सिन्छु, म त घटनाहरू कुरा याद हुँदैन मलाई खासै।
दाइलाई हिजोको कुरा याद हुन्न, कहाँ इन्सिडेन्ट याद हुन्न?
तर अब भन्यो भने प्रत्येक दिनै रमाइलो हुन्थ्यो। अब पहिलादेखिकै अब नचिनेको त्यस्तो ग्रुप पनि थिएन होइन, सबैजना चिनिरहेकै काम गरिरहेकै दाईहरू हुनुहुन्थ्यो होइन।
हजुर, सबैजना। हजुर
अनि विजय भयो, अनुज भयो होइन, यिनीहरू सबै जस एक खालको रमाइलो उ थियो। अब थिएटरमा काम गर्ने भइसकेपछि झन् भनौँ न एक खालको रमाइलो भइरहेको थियो। मणिजी पहिलादेखि लगभग गुरुकुलको समयदेखि नै हामी बसिरहेको होइन, त्यतिकै रमाइलो।
हजुर
अब सबैजना ग्रुपै हाम्रो अब यो टिम नै रमाइलो थियो कि, अनि त्यो भएको हुनाले रमाइलो लाग्छ मलाई त। प्रत्येक फिल्म गर्दाखेरि नै खुसीको कुरा जस्तो लाग्छ आफूलाई होइन। जे कुरा गर्छु भनेर सोचेको थिएँ त्यो गर्न पाइरहेको छु। अनि हरेक दिनै मलाई त एकदमै रमाइलो लाग्छ हाँसेरै। यसमा त झन् अब भनौँ न यस्ता यस्ता एक्टरहरू भोला छ, कमल छ अझै होइन, यस भने त्यतिकै हाँसेरै बित्थ्यो जस्तो लाग्छ मलाई, रमाइलो।
हजुर। सो नम्रताजीबाट चाहिँ मैले यो क्वेसनको आन्सर खोजेँ कि एउटा मोमेन्ट जुन चाहिँ इन्सिडेन्ट तपाईँले बिर्सिन सक्नुहुन्न, एकदम मेमोरेबल छ तपाईँको लाइफमा चाहिँ।
दाइले भन्नुभयो जस्तो नै अब सबै रमाइलो थियो होइन। फेरि हामीले यो सुट गरेको पनि करिब 1 वर्षभन्दा बढी नै भइसक्यो होइन। अब अहिले अब त्यसपछि पनि फेरि अर्को मुभी गरिसकेँ अनि
भनेपछि त बिर्सिने बेला पनि भइसक्यो,
बिर्सिने बेला नि भइसक्यो, फेरि त्यसपछि नि अर्को सेटमा गएर अर्को काम भइसक्यो, अनि त्यो मिक्स हुँदो रहेछ। तर त्यही पनि कति कुराहरू नबिर्सिने खाले भनेपछि अब एउटा भन्ने नै पर्ने भए चाहिँ मलाई याद छ क्या। अब के अरे यहीँ नै सिनेमा आर्टमा नै हामीहरू बसिरहेको थियौँ अनि मेकअप भइरहेको थियो, लन्च our थियो, अनि त्यसपछि सबैजना लन्च गर्न जानुभयो, मेरो चाहिँ मेकअप भइरहेको थियो। अनि हाम्रो विजय बराल दाइले चाहिँ हाम्रो मेकअप गर्ने दिदीलाई तिमी खाना जाऊ म यसको मेकअप गरिदिन्छु। खासमा उहाँ मेकअप आर्टिस्ट त होइन, उहाँ एक्टर हो होइन, म यसको मेकअप गरिदिन्छु तिमी खाना खान्छौ भनेर उहाँले मेरो मेकअप गरेर पुरा ब्रस घोटेर घोटेर गर्नुभएको थियो कि। अनि त्यहाँ एकछिन रमाइलो भएको थियो।
त्यो मेकअप बिग्रियो होला त्यसपछि।
मेकअप बिगार्नु भएन उहाँले, ब्रस लिएर मेरो मुखतिर चलाएको चलाइ गर्नुभयो 15 मिनटसम्म होइन। ल तिमी रेडी भइसक्यो, तिमी राम्री भयो, अब तिमी पनि खाना जाऊ भनेर भन्नुभयो होइन। त्यो चाहिँ रमाइलो भएको थियो, त्यो चाहिँ बिर्सिँदिनँ होला कहिले पनि।
ओके, अब चाहिँ हामी प्रोग्रामको लास्टमै छौँ होइन। फ्राइडेबाट मुभी आउँदैछ, मुभीको लागि चाहिँ अहिले नै सम्पूर्ण टिमलाई अल the best भन्न चाहन्छ हाम्रो रङ्गखबर टिम होइन। अन्त्यमा दर्शकहरूलाई के भन्नुहुन्छ सौगात दाई?
खासै भन्नुपर्ने कुरा त्यस्तो केही छैन। अब मङ्सिर 20 गते माछा माछा आउँदैछ। टिजर ट्रेलर सबैले हेरिसक्नु भएको होला, हेर्नुभएको छैन भने अब हेरिदिनुहोस् र राम्रो लागेको छ भने पक्कै पनि हलसम्म आइदिनुहुन्छ भन्ने हामीले आशा गरेको छौँ। फिल्म भनौँ न टिम राम्रो छ, त्यसकारण पक्कै पनि के आशा गर्न सकिन्छ जस्तो लाग्छ। हजुर, thank you,
नम्रताजी,
हजुर पक्कै पनि अब दाइले भन्नुभएको जस्तो टिम राम्रो, एउटा राम्रो टिमले बनाएको मुभी हो होइन पक्कै पनि। अनि त्यो हिसाबले अब ट्रेलर पनि राम्रै भए जस्तो लाग्छ, टिजर पनि राम्रो छ, सबै कुरा राम्रै छ, गीतहरू भयो होइन। सो जो जसले हेर्नु भएको छैन एकचोटि युट्युबमा हेरिदिनु होला। अनि यदि तपाईँलाई टिजर ट्रेलरहरू गीतहरू मन पऱ्यो भने एकचोटि हामीलाई हलसम्म सपोर्ट गर्न आइदिनु होइन। एउटा एक्टर हाम्रो इन्डस्ट्रीले चाहने भनेको हजुरको साथ हो। सो या माछा माछा 20 गते आउँदैछ this Friday होइन। या त्यही हो।
ओके, टाइम दिनुभयो त्यसको लागि दुवैजनालाई धन्यवाद।
thank you, thank you so much, धन्यवाद।
हजुर हजुरलाई पनि धेरै धन्यवाद, धेरै धन्यवाद।